खबर मेरा प्यारा प्यारा नयाँ नयाँ फ्रिजका टेक्निसियन साथीहरूलाई, जसले चाहिँ भर्खरै भर्खरै ट्रेनिङ लिएर सक्नु भएको छ। पानी खाइलौँ। एउटा ग्यासको मात्रै कुरा गरौँ है आज। R134को ग्यास चार्ज गर्दाखेरि कति पिएसआई हाल्ने र कुन आधारमा हाल्ने, जस्तै कि टिचरले सिकाउनु भयो, गुरुले कुन हिसाबले हाल्ने, कति पिएसआई हाल्ने, 12 हाल्ने या 10 हाल्ने। कतिपटक हामीले चार्ट हेर्दाखेरि त 15 पनि देख्छौँ दाजु सर भन्नुहुन्छ। र ट्रेनिङमा पनि गुरुजीले सिकाउनु त भयो होला। मेरो गुरु पनि एकदम खतरा हुनुहुन्छ, ट्यालेन्ट। मेरो गुरु शङ्कर ओझा अहिले साइप्रसमा हुनुहुन्छ, प्रणाम गुरु, सम्झना छ र साइप्रसमा हुनुहुन्छ फिलहालमा। हामीलाई चाहिँ एक महिना ट्रेनिङ दिनुभएको थियो उहाँले र एक महिनामा जे जे सिकाउन सकिन्छ त्यति चाहिँ उहाँले राम्रो नलेज दिनुभएको थियो। र नयाँ नयाँ मान्छेहरूलाई कतिपटक यो ग्यास चार्जिङ विषयमा बडा समस्या हुन्छ। 134को ग्यास हाल्दा, ल मानौ यो 134को रेफ्रिजरेन्ट हो, मैले हालेँ, 10 पिएसआई हालेँ। त्यसपछि तपाईँको केसमा राम्रो घरबेटी परिदियो, नास्ता दियो, चाउचाउ अन्डा हो खाइराख्नु भएको छ, चाउचाउ खानुभयो 5-10 मिनट, 5-10 मिनट, 15-20 मिनट मानौ मुख धुनुभयो, घाम लागेछ। त्यसपछि तपाईँ आएर हेर्नुहुन्छ पिएसआईमा, मिटर खोल्नु भएको छैन, सक्सन पिएसआईमा हेर्नुहुन्छ, ए मैले त 10 भरेको, अहिले त 8 पुगिसक्यो, 7 पुगिसक्यो, मानौ 9 पुगिसक्यो, ए 1 पिएसआई कम भयो, 2 पिएसआई कम भयो, ए मैले चार्ज गर्नुपर्छ। फेरि तपाईँ 10 बनाएर आउनुहुन्छ कि तपाईँ त्यसपछि 10 बनाउनुहुन्छ, 11 बनाउनुहुन्छ, चट्ट प्याक गरेर आउनुहुन्छ। केही दिनपछि ओएलपी बार बार खराब हुने समस्या आउँछ, या 1-1.5 वर्षपछि, 2 वर्षपछि कम्प्रेसरै ड्यामेज। ए भाइ तपाईँले भन्नुभयो यति चाँडै खराब भयो, के गर्नुभयो, बुझ्दैन कस्टमरले के गरेछ होइन। र कतिपटक सानो सानो गल्तीमा पनि समस्या आउँछ भन्न खोजेको। अब त्यहाँनिर चाहिँ चार्ज कसरी गर्ने म तपाईँहरूलाई डाइरेक्ट देखाउँछु। हेर्नु होला, यहाँ मैले भर्खरै यो 196 लिटरको सिङ्गल डोरको फ्रिज हो, मैले 134 वाला हो है, 134 चार्ज गरेको छु। अब यो चार्ज गरेँ मैले, 1 घन्टा भइसक्यो, 1 घन्टापछि त 5 पिएसआई भइसक्यो, 6 पिएसआई भइसक्यो, 7 पिएसआई भइसक्यो भनेर भन्नु होला। मैले त चार्ज गर्नुपर्छ, मेरो गुरुले त 10 पिएसआई हाल्नु सिकाएको छ, चार्टमा पनि छ 10 पिएसआई, किताब दिनुभएको छ पिडिएफ, 10 पिएसआई छ, ए एउटा घट्यो यार, मैले त उति बनाउनुपर्छ, ब्यालेन्स गरेर जानुपर्छ भनेर सोच्नु होला। चार्ज गर्न फेरि जानु होला, ना ना ना, चार्ज बिल्कुल नगर्नुहोस् है, त्यो बिल्कुल नगर्नुहोस्। यो चाहिँ सबै टेम्परेचरको खेल हुन्छ। अब रेफ्रिजरेन्ट तपाईँको 134 या कुनै पनि रेफ्रिजरेन्ट भन्ने बित्तिकै तपाईँको टेम्परेचरमा उसको प्रेसरहरू तलमाथि हुने गर्छ है। R110 होस् या R600 होस् या जुन पनि है, 134 पनि सेम केस छ। यो चाहिँ हामीले चार्ज गर्ने बित्तिकै 10 पिएसआई हुन्छ, किन हुन्छ होइन? 10-15 मिनटसम्म त 10 हुन्छ, पछि घट्छ। त्यो तपाईँले तुरुन्तै निकालिहाल्नुभयो त काम।